अशान्तिका बादलहरू मडराइराखेको अवस्थामा र विश्व अशान्त र आक्रान्त बनेको अवस्थामा एकमात्र यसको सरल र सही उपाय मात्र धार्मिक कार्यक्रमहरू हुन सक्छन् र यसबाट मानिसको व्यक्तित्व विकास, मानसिक विकास, चारित्रिक विकास हुनुका साथै असल नागरिक निर्माण गर्नमा यसले पूर्ण भूमिका निर्वाह गर्दछ र यज्ञको अर्थ नै त्यही हुन्छ। यो यज्ञ विशेष गरेर किन गर्ने भन्ने विषयमा रुद्रजापि विमुच्येतः महापातक पञ्जरात सम्यक ज्ञानम च लभते हे तेन मुच्चेत बन्धनात् भनेर भनिएको छ। जो भगवान स्वयं भोलेनाथ रुद्रको जाप गर्दछ र यस्ता रुद्र यज्ञहरू गर्दछ भने त्यहाँ भएका मानवको मात्र कल्याण होइन कि यस क्षेत्रमा भएका र विश्वमा भएका जीवजन्तु र जीवात्माहरूको र अन्य स्थावर जङ्गम अण्डज उद्भिज जरायुज जति पनि छन् त्यसको मोक्ष र मुक्ति हुन्छ भन्ने कुरा पुराण र धार्मिक ग्रन्थहरूमा उल्लेख भएको हामी पाउँछौँ। त्यसैको सिलसिलामा हामीले यो अतिरुद्र विराट महायज्ञ नै किन गर्ने, नेपालको सबैभन्दा बढी लघुरुद्राभिषेक र रुद्रको पाठ हुने क्षेत्र भनेको शैलेश्वर धाम हो। यो शैलेश्वर क्षेत्र स्वयं भगवान हिमालयद्वारा हिमालय पर्वतले आफ्नी पुत्री अर्थात् श्री शैलमाता पार्वतीलाई भगवान भोलेनाथसँग विवाह गरिसकेपछि पौराणिक किंवदन्ती अनुसार कैलाश पर्वततर्फ जानुभयो मानसरोवरमा र त्यहाँबाट केही दिनका लागि विहार गर्नका लागि जब भगवान भोलेनाथ र माता आद्याशक्ति भवानी पार्वती त्यहाँ निस्कनु भएको थियो, हजारौं वर्षसम्म अलप भए। उनलाई खोज्नका निमित्त हिमालय पत्नी मेनकाले हिमालय राजलाई के भनिन् भने तपाईँ जानुहोस् र माता पार्वती अर्थात् हाम्री छोरी पार्वती र स्वयं भोलेनाथ कहाँ छन् भनेर जाने बेलामा उत्तरापन्थको मार्ग हुँदै अहिलेको मानसरोवरबाट यस क्षेत्रमा अर्थात् दार्चुला हुँदै यस क्षेत्रमा ओर्लने क्रममा यस रेणुका नदी र शल्य नदीको किनारमा आएर स्नान गर्दा यहाँ शिवगण भेटिए र शिवगणले माता पार्वतीलाई जानकारी दिनुहोस् कि उहाँ विश्वनाथ क्षेत्रमा विराजमान हुनुहुन्छ भनेर भन्यो र त्यसै राति स्वयं भगवान हिमालय यहाँ आएर आफूले एउटा ज्योतिर्लिङ्ग स्वरूप स्थापना गरेर स्वयं भगवान हिमालयले यो गरे र त्यो मेरा बुवाले यहाँ स्थापना गरेको शिवलिङ्ग हो, म गएर हजुरसँग एउटा बिन्ती छ भनेर भगवान शङ्करलाई भन्दाखेरि भगवान शङ्करले म एक स्वरूपमा ज्योतिर्लिङ्ग स्वरूपमा यो ठाउँमा बस्नेछु र एक स्वरूपमा म स्वयं मानसरोवर हिमालय पर्वतमा बस्नेछु भनेको हुनाले यो साक्षात् मानसरोवरको दर्शन गर्नु र यस शैलेश्वरको दर्शन गर्नुमा कुनै पनि फरक छैन। यी कुराहरू हाम्रा विभिन्न ग्रन्थहरूमा हामी हेर्न पाउँछौँ। मानसखण्डमा पनि यो वर्णन छ, अन्य ग्रन्थहरूमा पनि यो वर्णन पाइन्छ। यो पवित्र धाम त्यस दिनदेखि देवताहरू पनि यहाँ आएर यो लिङ्ग स्वयं हिमालय पर्वतले स्थापना गरेर शिवले एक स्वरूपमा यहीँ बसेको हुनाले यहाँ भित्र हेर्ने हो भने लिङ्गात्मक रूपमा पनि शिव परिवार नै पुरै पाइन्छ। शिव, पार्वती, गणेश, कार्तिकेय र आदि सबैका लिङ्गहरू छन् यहाँ, पञ्चलिङ्ग छन् भित्र र यसलाई हेर्न पाइन्छ। यो ठाउँलाई पवित्र पार्न सक्यो भनेपछि हाम्रो यस संसारका सृष्टिकर्ता स्वयं ब्रह्मा र त्यसपछि पालनकर्ताको रूपमा तमो रुतम द्रावयति नाशयति यत् सद्रुद्र, जसले दुःखलाई नाश गर्दछ र कल्याणको मार्ग देखाउँछ त्यो रुद्र हो र त्यो रुद्र स्वयं यहाँ भएको हुनाले र त्यो रुद्रलाई प्रसन्न पार्न सक्यो भने जगत प्रसन्न हुन सक्दछ भनेर हामीले तमोमय रूपमा पूजन हुन लागेको यस अवस्थामा हामीले सात्विक रूपमा यसको अर्थात् अतिरुद्राभिषेक विश्व कल्याण विराट महायज्ञ, जसमा हामीले भनेका छौँ महारुद्रको 11 आवृत्ति अर्थात् 14,641 आवृत्ति पाठ गराउनु पर्ने 100 ब्राह्मणद्वारा 11 दिनसम्म हामी पाठको सङ्ख्या पुर्याउन सक्दथ्यौँ, तर हामीले अहिले 51 जना ब्राह्मणहरूद्वारा यो पाठको सङ्ख्या पुर्याउँदै 11 दिनसम्म यो महायज्ञ चल्नेछ, जसले विश्व कल्याणको भावनामा हामीले यो गरेका हौँ। मात्र यसलाई सङ्कुचित रूपले यसलाई हामीले आयोजना गरेका होइनौँ। यसबाट भुक्ति प्रदान हुन्छ, मुक्ति प्रदान हुन्छ र यो यज्ञ गऱ्यौँ भनेपछि यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, जे जे हामीले चिताएका छौँ ती कामहरू पूर्ण हुन्छन्। उसै पनि यो पवित्र भूमि हो, यही शमशान घाट हो, विश्वनाथसँग यो जोडिएको छ अर्थात् बनारससँग जोडिएको यो धाम हो भनेर पहिलेका किंवदन्तीहरू पनि थिए। त्यो यथार्थमा हो, किनभने भोलेनाथ स्वयं बनारसमा भएको बेलामा एक रूपमा आएर यहाँ बस्नुभएको हुनाले र स्वयं बनारसी धाम र त्यसपछि अर्थात् ज्योतिर्लिङ्ग स्वरूप यो भएको हुनाले यसको प्रचार प्रसारको कमीले गर्दाखेरि यो हामी पछाडि परेका छौँ। चैत्र 20 गतेदेखि शुभ साइत निकालेर यहाँका गुरुजनहरूले चैत्र 30 गतेसम्म 11 दिनको यो महायज्ञलाई गर्ने र सबैको कल्याणका लागि एक नितान्त व्यक्ति विशेष, ठाउँ विशेष र समुदाय विशेष नभएर सम्पूर्ण विश्वमा शान्ति होस् र हाम्रो कामना भनेको विश्व शान्ति होस्, असल नागरिक निर्माण हुन् र असल नागरिकहरू नै देश र विश्वको कल्याण गर्न सक्दछन्। हाम्रो धर्मशास्त्रले पनि वसुधैव कुटुम्बकम भन्छ, यो विश्व नै एक परिवार हो र यहाँ बस्ने व्यक्तिहरू सबै हाम्रा दाजुभाइ हुन् भनेर भन्दछ भने यो यज्ञ हामीले त्यसका लागि गरेका हौँ। यसलाई महोत्सवको रूप पनि दिएका छौँ। 1000 शालिग्रामहरूको दर्शन यो यज्ञमा हामी गर्न पाउनेछौँ र 1000 शालिग्रामको दर्शन जसले गर्न सक्दछ त्यसका जति महापातक भएका पनि त्यो मोक्ष भएर स्वयं वैकुण्ठ वास पाउँछ भन्ने कुरा हाम्रा विभिन्न विष्णु पुराण आदि ग्रन्थहरूमा उल्लेख भएको छ। तुलादान राख्नेछौँ। तुलादानको पनि हामीले राखेका छौँ। तुलादानको अर्थ हो आफू बसेर विभिन्न तुलाहरू हुन्छन्, अन्न तुला हुन्छ, रजत तुला हुन्छ, स्वर्ण तुला हुन्छ, रौप्य तुला हुन्छ, लवण तुला हुन्छ। यी तुलादानहरूलाई हामीले राखेर आफूसँग भएका, आफूमाथि आएका नवग्रहको जो पीडा छ त्यो नवग्रहको पीडाबाट पनि मुक्ति पाउनका निमित्त त्यो तुलादान यदि गर्न सक्यौँ भने यस क्षेत्रमा आएर, यो पावन पुण्यभूमिमा आएर र यो नदीमा स्नान गरेर यदि तुलादान गर्ने हो आफ्ना आमा बुवा वृद्धहरूलाई र युवा पढ्ने केटाहरूलाई र जो पनि छन् जसले पनि गर्न सक्दछ त्यो गर्यौँ भनेपछि हामीलाई तुलादानको ठुलो महिमा र फल छ। र त्यस तुलादानबाट पुनरपि जननम पुनरपि जननी जठरे शयनम, अर्थात् पटक पटक जन्म लिनुपर्ने, यहाँ आउनुपर्ने हामीले बाध्यात्मक परिस्थिति रहँदैन। त्यो एउटा धार्मिक हो। माता रुद्राणाम दुहिता पशुनाम, रुद्रकी आमा भनेर गौमातालाई चिनिन्छ। ती गौमाताको पूजन र विशेष गरेर तिनको संरक्षणका लागि समेत हामी अभियान यहाँ चलाउनेछौँ। र नेपालमै लोप हुन लागेको स्थानीय गौमाता अर्थात् जसलाई हामी नौमुठे गाई भन्दछौँ, त्यो नौमुठे गाईको दर्शन र दान गर्न पनि यहाँ आएर पाउन सक्नुहुनेछ। त्यसको अलग महिमा छ, किनभने भगवान स्वयं भोलेनाथकी आमा हुन् भनेर रुद्रलाई माता रुद्राणाम दुहिता पशुनाम भनेर भनिएको छ हाम्रा धर्मग्रन्थहरूमा। स्वयं माता रुद्रकी आमा गाई भएको हुनाले ती आमाको पूजन र ती आमाको दर्शन गरेर रुद्रको दर्शन गर्यो भनेपछि पुण्य फल प्राप्त हुन्छ भन्ने कुरा पनि छ। 1008 कलशहरू हामीले यहाँ स्थापना गर्नेछौँ। त्यो 1008 कलशका लागि जो जो भक्तजनले त्यो कलशलाई प्राप्त गर्न सक्दछ र त्यसलाई हामीले सानो एउटा भेटी स्वरूप त्यसको घरमा कलश पुर्याउने अन्य देवी देवताहरूको दर्शन र यावत कुराहरू गर्न सक्नेछौँ। यो यज्ञले हामी सबैको घर घरमा र नेपाली मात्र होइन, विश्वमा जति पनि हिन्दूहरू छन् र सनातनीहरू छन् सबैको क्षेत्र क्षेत्रमा, देश देशमा राष्ट्र सेवकहरू र जति पनि छन् हाम्रा नेताहरू विश्वमा भएका सबैमा सद्बुद्धि पलाओस् भन्ने एउटा कामनाका साथ यो यज्ञ गरिँदैछ। त्यसोसले यसको नामै हामीले विश्व कल्याण विराट महायज्ञ भनेर राखेका छौँ। र नेपालका विभिन्न विद्वानहरूलाई मेरो आग्रह छ, नेपालका विभिन्न व्यक्तित्वहरूलाई आग्रह छ, यस क्षेत्रमा एकचोटि दर्शनका लागि पादार्पण गर्नुहोस्। तपाईँहरूले पनि यस क्षेत्रको अवलोकन गर्नुहोस्। केही कुरा तपाईँहरूसँग पनि छन् यसका बारेमा भनेर हामीलाई जानकारी गराइदिनुहोस् र हामी अझ यसको उजागरका लागि लाग्नेछौँ भन्ने आह्वान गर्दै, धनात् धर्म तथा सुखम भनिन्छ। जब धन हुन्छ त्यसबाट मात्रै धर्म प्राप्त गर्न सकिन्छ। धन प्राप्त गर्नका निमित्त असल कार्य गर्नुपर्दछ। त्यसोसले त्यस्तो धनको आवश्यकता छ। हाम्रो धर्मशास्त्रले के भन्छ भने वित्त साढ्यम न समाचरेत भनेर भन्दछ र हामीले धनको कन्जुस्याइ गर्नु हुँदैन। फेरि अर्को कुरा धर्मशास्त्रले हाम्रो के भनिरहेछ भनेपछि आफूले कमाएको आफ्नो कमाई जति छ त्यसको दशांश 10% दान गर्नुपर्दछ भनेको हुनाले पनि हामी सबै जो जो सुनिराखेका छौँ देश विदेशमा रहनुहुने र सम्पूर्ण सनातनीहरूलाई मेरो यो अपिल छ कि आफू यस क्षेत्रको उजागरका लागि, यस क्षेत्रको विकासका लागि, यस देवताको प्रसन्नताका लागि र हामी सबै विश्वको कल्याणका निमित्त आफ्नो तर्फबाट र दान दिएर आफूलाई दानी रूपमा स्थापित गर्नका लागि अनुरोध गर्दछु। यहाँ स्वयं भोलेनाथ विराजमान हुनुभएको छ, उहाँको आशीर्वाद रह्यो भने भोलिका दिनमा हामी यो यज्ञलाई सञ्चालन गर्नेछौँ। सबैलाई पुनः एकचोटि म आह्वान गर्न चाहन्छु, चैत्र 20 गते शोभायात्रा सहित यस यज्ञको शुभारम्भ हुनेछ भने चैत्र 30 गतेका दिन यसको पूर्णाहुति हुनेछ। यसका लागि सम्पूर्ण भक्तजनहरूलाई, विश्वभरिका भक्तजनहरूलाई र यो हाम्रो सामाजिक सञ्जाल मार्फत दर्शन गरिदिनु हुन र यसको त्यहीँबाट दर्शन गर्न र आउन सकिने भक्तजनले देश विदेशबाट पनि यस ठाउँमा आएर यस ठाउँको दर्शन गरिदिन हुनका लागि, पादार्पण गरेर पुण्यलाभ लिनका लागि अनुरोध गर्दै सबैको मनोकामना पूर्ण होस् भन्न चाहन्छु। ओम श्री शिवार्पणमस्तु।